यो हो कञ्चनपुरको भीमदत्त नगरपालिकामा रहेको संविधान चोक अर्थात् महेन्द्र स्मारक। यहाँ आज युवाहरू, प्रहरीहरू, विद्यालयका विद्यार्थीहरू लगायतको उपस्थिति रहेको छ। विशेष गरेर कञ्चनपुरमा रहेको पावर अफ युथले शनिबार बृहत सरसफाइ कार्यक्रमको आयोजना गरिरहेको छ र त्यही कार्यक्रममा सहभागिता जनाउनका लागि यो भिड तपाईँहरूले देखिराख्नु भएको छ। प्रत्येक हप्ताको शनिबार बिहान 7 बजेदेखि महेन्द्रनगरलाई अब बदल्नु छ। हाम्रो महेन्द्रनगर मात्रै सरसफाइ होइन, यो हो परिवर्तनको अभियान। स्वच्छ महेन्द्रनगर, हरित महेन्द्रनगर, महेन्द्रनगर हाम्रो हो, हाम्रै प्रयासले सम्भव छ परिवर्तन अभियानको नारा दिएर हरेक शनिबार सरसफाइ कार्यक्रमको आयोजना भइरहेको छ। शनिबार पनि संविधान चोक महेन्द्रनगर स्मारकदेखि तरकारी बजार, सब्जी मण्डी लगायत क्षेत्रमा सरसफाइको काम सुरुवात भएको छ। हामी स्वच्छ, हरित र सुन्दर महेन्द्रनगरको सपना देख्दैछौँ, तपाईँको सहभागिता अनिवार्य छ भनेर उनीहरूले उक्त सरसफाइ अभियानलाई यो दोस्रो हप्तासम्म पुर्याएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख एसपी खड्गबहादुर खत्रीले पनि यो सरसफाइ अभियानले निरन्तरता पाउनुपर्ने र स्थानीयहरूले पनि यसमा सहभागिता जनाउन आग्रह गर्नुभएको छ। सुनौ उहाँको यो भनाई। पावर अफ युथले आज कञ्चनपुर जिल्लाको संविधान चोकदेखि सरसफाइ कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छ। त्यसै विषयमा जानकारी दिनुको लागि हामीसँग कञ्चनपुर जिल्ला प्रहरीका प्रमुख हुनुहुन्छ, उहाँसँगको एसपी साहब हुनुहुन्छ, उहाँसँगको कुराकानी जोडिरहेका छौँ। साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, आज बिहानैदेखि सरसफाइमा लाग्नु भएको छ, सरसफाइ किन आवश्यक छ हाम्रो?
पक्कै पनि अब आज शनिबारको दिन हो। शनिबार भएको हुनाले हाम्रो अफिसमा पनि काम कम, अलिक लोड कम हुन्छ र बिहानको समयलाई सदुपयोग गरौँ भनेर र यहाँ पावर अफ युथ भन्ने हजुरले भर्खरै भन्नुभयो, उहाँ युवाहरूले एउटा क्याम्पेनहरू सुरु गर्नुभएको छ। त्यो आज तेस्रो हप्ता यो भन्ने मैले पाएँ। त्यसभन्दा अगाडिको हप्ताहरू पनि हामी इन्क्लुड भएको थियौँ। र सरसफाइले विशेष त अब मानिसको हाइजिन होइन, पर्सनल हाइजिनको लागि पनि काम गर्ने भयो। अब अहिले विभिन्न विभिन्न खालको सरुवा रोगहरू र सर्ने नसर्ने रोगहरू आइरहेको अवस्थामा र आज त डाक्टर साहब पनि हुनुहुन्छ अझै, उहाँ त्यो एउटा अर्को छुट्टै पाटो छ। त्यो भन्नाले अब यो रोगहरू लाग्न नदिनको लागि चाहिँ हामी सरसफाइ गर्नुपर्छ भन्ने त्यो बेसिकल्ली थाहा हुने कुरा सबैलाई थाहा पनि छ। यद्यपि अलिकति कतिपय जनमानसमा चाहिँ सरसफाइलाई कसरी गर्ने भन्ने पनि थाहा नभएको, अब फोहोर जताभावी फ्याँक्ने त्यो खालको जथाभावी फ्याँक्ने जसले गर्नुहुन्छ उहाँहरूको लागि एउटा म्यासेज दिनको लागि फोहोर जताभावी फ्याँक्नुहुन्न र सरसफाइ चाहिँ आफ्नो वरिपरि गर्नुपर्छ भन्ने खालको म्यासेज दिनको लागि यो टिम चाहिँ यसरी अगाडि बढेको।
आज यो सरसफाइ अभियानमा हामीसँग जोडिनु भएको छ भीमदत्त नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, आज यो कार्यक्रम सरसफाइ गरिराख्नु भएको छ, यसको बारेमा?
यो सरसफाइ कार्यक्रम हाम्रो पावर युथको भाइहरूले यो अभियानकै रूपमा सञ्चालन गर्नुभएको छ। आज हामी दोस्रो हप्ताको कार्यक्रम सुरु गरेका छौँ र यसलाई निरन्तर रूपमा हामीले प्रत्येक हप्ता गर्ने कार्यक्रममा सबैको सहयोग गरिरहेको छ। नेपाल प्रहरी लगायत सम्पूर्ण सङ्घ संस्था विद्यालयका भाइहरू, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले सरसफाइ यो अभियानलाई हामीले यो फोहोर उठाउनुभन्दा पनि हामीले जनचेतनामूलक किसिमले अगाडि बढिराखेका छौँ र आगामी दिनमा उहाँहरूलाई सचेत गराउँदै यो नगर्नु हो होला भन्ने किसिमले एउटा उहाँहरूमा चेतना आओस् भन्ने किसिमले हो। अब धेरै ठाउँमा हामीले नयाँ नयाँ पूर्वाधारहरू पनि बनायौँ। बजार क्षेत्र लगायतका ठाउँहरूमा धेरै संरचनाहरू, फुटपाथ लगायतका कुराहरू, पछाडिको गल्लीहरू सबै नयाँ बनाइसक्यौँ, अगाडिका रोडहरू। तर पनि अझै पनि हाम्रो पसल व्यापार गर्ने व्यापारी साथीहरूले दिनभरि भएको व्यापार गरेर बेलुका बाहिर फालिदिने अनि घर पेटी आमा बुवाहरूले पनि ल्याएर रोडमै फाल्ने यो
के छ, अब यो सरसफाइ अभियान अहिले सुरुवात गरेको छ पावर अफ युथले, मानवलाई अब स्वास्थ्यको लागि पनि सरसफाइ आवश्यक छ होइन, के भन्न चाहनुहुन्छ आजको यो क्याम्पेनिङ र स्थानीयहरू, तपाईँ स्थानीय पनि भएको नाताले के छ यहाँको म्यासेज, के दिन चाहनुहुन्छ?
एकदम खुसी लागेको छ यो पावर अफ युथ भन्ने संस्थाले जुन यो यङ्स्टरहरूले ल्याएर आएको छन् यो सरसफाइको अभियानै चलाउने गरेर। अब यसमा चाहिँ यो पब्लिक हेल्थको हिसाबले पनि एकदमै जरुरी, सरसफाइ एकदम जरुरी भएको हुनाले यो क्याम्पेनलाई चाहिँ एकदमै सलामै गर्नुपर्ने हाम्रो अवस्था रहेको छ। अब आज नै हामीले देख्यौँ कतिको फोहोर रहेछ, कति ठाउँहरू रहेछन् बजारको बिच बिच भागमा नि यस्तो फोहोर ठाउँहरू देख्दा साह्रै नराम्रो लाग्यो। अब यो पावर अफ युथले आफ्नो पावर देखाएर यसलाई चाहिँ एकदमै सफा बनाउनेछन् भन्ने मेरो आश छ र मेरो पुरा यसमा सपोर्ट रहनेछ। र यो पब्लिक हेल्थ थ्रेट भएको हुनाले यसमा चाहिँ नगरपालिका, अस्पताल लगायत प्रहरी प्रशासन र यो पावर अफ युथसँग मिलेर गऱ्यो भने यो एकदम छिटो नै एकदम राम्रो रूपमा चाहिँ अगाडि बढाएर यो महेन्द्रनगरलाई एकदम हराभरा र सरसफाइ बनाउन सकिन्छ।
धन्यवाद।
अनि हामीले चाहिँ अस्ति लास्ट टाइम गएको शनिबार चाहिँ चम्मन चौकदेखि मदन चोकमा डस्टबिन राखेर पनि सरसफाइ गऱ्यौँ। अनि आजको हाम्रो सरसफाइ चाहिँ सब्जी मन्डी र तरकारी बजार गरेका छौँ। अनि सरसफाइ सँगसँगै हामीले चेतावनी पनि दिएर आएका छौँ, फोहोर जथाभावी नफाल्नु होला, फोहोर फाले बापत हजुर जरिवाना हुनेछ। अनि जुन तरकारी बजारको जो मेन समस्या थियो, जुन राँगाको हड्डीको त्यसको पनि व्यवस्थापनको कुरा भएको छ। अनि आगामी शनिबार पनि हाम्रो सरसफाइ अभियान हुनेछ। सम्पूर्णले हाम्रो सरसफाइ अभियानमा चाहिँ साथ सपोर्ट गरिदिनु होला। यो महेन्द्रनगर पावर अफ युथको मात्र होइन कि हामी सबै महेन्द्रनगरवासीको हो। यो महेन्द्रनगर फोहोर हामीले गर्ने हो भने यो सरसफाइ पनि हामीले नै गर्ने हो। सबैले आउने शनिबार हाम्रो ठाउँमा आएर चाहिँ सरसफाइ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि स्थानीयहरूलाई चाहिँ दाइ, यो हाम्रो महेन्द्रनगरमा चाहिँ हामी विगत यो समय केही समयदेखि हामीहरूले महेन्द्रनगरमा क्लिन महेन्द्रनगर ग्रिन महेन्द्रनगर अभियान सञ्चालन गरिसकेका छौँ। थुप्रै युवाहरू, लगभग 70 युवाहरूको चयनमा चाहिँ हामीहरूले काम गरिरहेका छौँ। र म के भन्न चाहन्छु, महेन्द्रनगरको सम्पूर्ण वासीहरूलाई चाहिँ हामी युवाहरूले चाहिँ सरसफाइ गरिरहेका छौँ त हजुरहरूको पनि कर्तव्य हो हाम्रो समाजलाई सबैले मिलेर सफा र स्वच्छ बनाउनुपर्छ। हामीले आज गरेर जाउँ तर हामी सधैँ सक्दैनौँ सफा गर्न। त्यसर्थ हामीहरूले एउटा बोली र कदम चलिदिने हो। हजुरहरूले चाहिँ यसलाई सधैँ प्रयोग गर्ने चाहिँ हजुरहरूको जिम्मा हुन्छ। हामी युवाहरूले चाहिँ आवाज मात्र नै उठाइदिनु, म यो भन्न चाहन्छु दाइ।
विद्यार्थी पनि हुनुहुन्छ जो सरसफाइमा लाग्नु भएको छ, के छ यहाँको परिचय भन्नु त?
नमस्ते, मेरो नाम चाहिँ पूजा पाले र म पावर अफ युथको मेम्बर।
के छ अब यो सरसफाइ अभियानमा लाग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ अब यो सरसफाइ अभियानको मुख्य हाम्रो थिम भनेको चाहिँ हाम्रो महेन्द्रनगर सिटीलाई चाहिँ क्लिन गर्ने हो र हामी युथहरू चाहिँ विभिन्न संस्थाबाट छन्, हामीसँग जोडिएका नगर प्रहरीहरू पनि हुनुहुन्छ र हाम्रो स्कुलदेखि लिएर युनिभर्सिटी लेभलसम्मका सबै युथहरू चाहिँ यसमा हामी जुटेका छौँ। हाम्रो एउटा मात्र अभियान छ कि हाम्रो महेन्द्रनगरलाई पनि एउटा क्लिन सिटी बनाऊ भन्ने।
त्यो अनुसारमा चाहिँ लागिराख्नु भएको छ।
हजुर।
के चाहिँ अन्य युवाहरूलाई के भन्न चाहनुहुन्छ, के छ तपाईँको आग्रह?
त मेनली अब अहिले हामी युथ भनेको नै चाहिँ चेन्ज ल्याउने बाटो भनेको नै हामी युथ हो। सो युथहरूलाई चाहिँ हामी सबै मिलेर चाहिँ यो अभियानमा जुटौँ। सानो समय शनिबार चाहिँ एउटा 2 घन्टाको मात्र भएर पनि एउटा सानो समय मिलाएर चाहिँ यो अभियानमा जुटेर चाहिँ केही चेन्ज कम्युनिटीमा, हाम्रो सोसाइटीमा, हाम्रो महेन्द्रनगर सिटीमा चाहिँ चेन्ज ल्याउँ भनेर चाहिँ अब सबै लाग्नुपर्छ भन्ने हो मेनली।
हवस्, thank you. सरसफाइ अभियानमा दुईजना चाहिँ जोडिनु भएको छ, राम र लक्ष्मण दुईजना दाजुभाइ हुनुहुन्छ, उहाँहरू पनि चाहिँ यो सरसफाइ अभियानमा जोडिनु भएको छ। उहाँहरूको अनुभव के छ सुनौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ यो सरसफाइमा अभियानमा दुवैजना जोडिनु भएको छ होइन, के भन्नु पहिला रामलाई मैले सोध्न चाहेँ, के छ तपाईँको अनुभव प्रश्न?
सर, हामी चाहिँ पावर अफ युथको मेम्बरहरू होइन। हामीले यो सरसफाइ महेन्द्रनगरलाई क्लिन महेन्द्रनगर अनि ग्रिन महेन्द्रनगर भन्ने मूल नारा अभियानका साथ हामीले महेन्द्रनगरलाई सफा बनाउन खोजिरहेका छौँ। अनि हामीले यो सरसफाइका माध्यमबाट हामीले गरेर सम्पूर्णमा जनचेतना नि फैलाउन खोजिरहेका छौँ। यसकारण महेन्द्रनगर धेरै फोहोर रहेछ कि यता सब्जी मन्डी अनि यो के अरे यता मासु पसलहरूतिर जताततै फोहोर रहेछ। यसकारण सबैलाई हामीले पनि सरसफाइ गरौँ, उनीहरूलाई पनि कसरी सरसफाइ गर्ने होइन हाम्रो महेन्द्रनगरलाई भन्ने सिकाइ
सिकाइ चाहिँ गरिराख्नु। लक्ष्मणको म राय लिन चाहेँ, के छ विगतदेखि लागिराख्नु भएको छ, के छ तपाईँको अनुभव?
हामी डे फर्स्टदेखि नै लागिरहेछौँ। अघिल्लो साता नै हामीले शनिबारको दिन पुरै यो मदन चोकदेखि उता चम्मन चोकसम्म हामीले गरेका थियौँ सरसफाइ अभियान। र हामीले सरसफाइ गर्दाखेरि अब यता पसलेहरूको, यता हिँड्ने मान्छेहरूको के रहेछ कि अब फोहोर फालिदिउँ सफा गर्ने आइहाल्छन् भन्ने सोच रहेछ कि। अब त्यस्तो नगरिदिउँ भन्ने हो। खासमा हामी सरसफाइ गर्दैछौँ, हामी सिकाउँदैछौँ कि सरसफाइ कसरी गर्ने भनेर। अब हामीले सरसफाइ गऱ्यो अझ फोहोर खिच्यो, त्यो भएन नि त। हामी हरेक ठाउँमा पुग्न सक्दैनौँ नि त। हामीले सिकाउने हो कसरी सरसफाइ गर्ने। अब यहाँ फोहोर नफाल्ने भनेर आफैलाई लाज लाग्नुपर्ने हो। अब त यो पसलेहरूलाई जो पनि यो फलफुलहरू सागपातहरू यो बेच्छन् नि, यिनीहरूलाई अब लाज लाग्नुपर्ने हो कि हामीले फोहोर गर्नु हुँदैन, आफ्नो वरिपरि सरसफाइ राख्नुपर्छ भन्ने
अब
भन्ने चाहिँ हो।
हो।
हस्, धन्यवाद यहाँ।
हुन्छ, लास्टमा हामी के भन्न चाहन्छु भने सम्पूर्ण व्यवसायीहरूलाई आफ्नो पसल अगाडि जति फोहोर छ डस्टबिन राखिदिनुहोस् के, हजुरहरूको सानो सहयोगले धेरै राहत मिल्छ कि सरसफाइ कार्यक्रममा होइन।
ल, thank you. Then हामी भन्न चाहन्छौँ कि then green Mahendranagar.
यसकारण हामी clean Mahendranagar then green Mahendranagar. धन्यवाद।
सर।
नमस्ते, म सबिन रावल, भीमदत्त नगरपालिकाको वातावरण अधिकारी। आज आयोजना गरेको यस ग्रिन महेन्द्रनगर क्लिन महेन्द्रनगर यानि कि स्वच्छ नगर सफा नगर अभियानमा पावर अफ युथ होल्डिङ र भीमदत्त नगरपालिकाको संयुक्त आयोजनामा सहभागी विभिन्न सङ्घ संस्था, विद्यालय अनि हाम्रो सुरक्षाकर्मी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु पालिकाको तर्फबाट। र साथसाथै हामी सबैको संयुक्त प्रयासले मात्र हामीले हाम्रो नगरलाई सफा स्वच्छ र हराभरा बनाउन सक्छौँ। त्यही भएर यो कार्यक्रममा या यो अभियानमा सम्पूर्ण नगरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सहभागी भई हाम्रो युवाहरूलाई हौसला बढाउन हुन अनुरोध गर्दछु। तपाईँहरूको संयुक्त प्रयासले मात्र हामी यो अभियान सफल हुने हो। त्यही भएर तपाईँहरूलाई फेरि पनि यसमा सहभागी भई सहयोग गरिदिनु हुन।
अनुरोध गर्दछु। हस्, धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।